बलात्कारको आरोप लागेका मन्त्री मिडियामा आउनु भएको छ। भन्छन् कोठामा छिरेको मै हो, तर बलात्कार चाहिँ गरेको होइन। आदरणीय दर्शकबिनहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् अब भिडियोतर्फ लागौँ। महिलाको कोठामा अस्वाभाविक गतिविधि गरेको भिडियो सार्वजनिक भएपछि कर्णाली प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री कुर्मराज शाहीले बल्ल मुख खोलेका छन्। भिडियो सार्वजनिक भएको करिब एक सातापछि उनले प्रतिक्रिया दिएका छन्। उनले आफूलाई लगाएको आरोप सत्य नभएको बताउनु भएको छ। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। सुरुमा महिला मन्त्री शाही विरुद्ध प्रहरी कार्यालय गएको बताएका छन्, तर पछि महिलाले नै सामाजिक सञ्जाल फेसबुक मन्त्री र आफूलाई जोडेर आएको समाचार गलत भएको भन्दै प्रतिक्रिया यस्तो दिएकी छन्। मन्त्रीले पनि फेक भिडियो बनाएर राजनीतिक प्रतिशोधका आधारमा आफूलाई फसाउन खोजिएको आरोप लगाएका छन्। बलात्कार आरोप लागेपछि बुधबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै उनले भन्नुभयो, सार्वजनिक भएको भिडियोमा कोठामा छिरेको देखिने व्यक्ति म नै हो, तर उहाँ महिलासँग त्यसपछि भएको कार्यमा कुनै सत्यता छैन। कोठामा जाउँला, बाटोमा हिँडौँला, ड्रेस मिल्यो भन्दैमा आरोप लगाउन पाइन्छ र? मन्त्री शाहीले आक्रोश पोखे, युवतीले नै भएको छैन भनिसक्दा पनि भण्डा मचाउने काम राम्रो होइन। भिडियो पूर्ण रूपमा एडिट गरेर सार्वजनिक गरिएको छ। उनले भिडियोबारे मङ्गलबार हिजो मात्र आफूलाई जानकारी भएको दावी गर्नुभएको छ। एमालेका भारतीय सङ्गठनले जुलुस निकालेर नभएको विषयमा राजनीतिकरण गर्न खोजेको उनले आरोप लगाएका छन्। उनले यो घटना एमाले नेता एमलाल कँडेलको भूमिका रहेको पनि आरोप लगाउनु भएको छ। यो सबै एमलाल कँडेलको डिजाइन हो, अपराध हेर्ने त अदालतले होला नि भनेर उनले प्रतिक्रिया दिनुभएको छ। उनले आफूलाई लगाएको आरोपको पुष्टि वैज्ञानिक तरिकाले गर्न पनि चुनौती दिनुभएको छ। सबै परीक्षण गरौँ, त्यसै आरोप लगाउन पाइँदैन उनले भनेका छन्। ल्यापटप प्रुफ भयो भने त्यो आधारमा अघि बढ्न सकिन्छ। शाहीले आफूले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले फ्लोर क्रस गरेर विश्वासको मत दिएको दिनदेखि सुनियोजित प्रकारले आफूमाथि पटक पटक हमला भएको पनि जानकारी दिनुभएको छ। आदरणीय दर्शकबिनहरू, के यी मन्त्रीले चाहिँ बलात्कार गरेको होइन त? जस्ताको तस्तै यो हेर्नुहोस् भिडियो अनि आफ्नो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।